यसरी रगत लागेछ मलाई, हेर्नु न, यसरी रगत लागेछ मेरो भाइहरूको रगत लागेछ यसमा। कसरी नरुनु भन्नुहोस् तपाईँहरू।
आज म सुदन गुरुङको बारेमा केही चर्चा गर्न चाहन्छु। हामी नेपाली जनता कति भेडा छौँ है, के कुरा राम्रोसँग बुझ्दै नबुझी एकैचोटि आधी बेरी भएर चाहिँ कसैलाई चाहिँ तल झार्नलाई पछि पर्छौँ। पहिले रवि लामिछाने झारे, अब पालो आए सुदन गुरुङ भनेर सबैले विरोध गरिरहेको छन्। सुदन गुरुङको नाम गरेका दुईजना छन्, एउटा दार्जिलिङको व्यक्ति र एउटा नेपालको गोर्खाको। जो तपाईँहरू भन्दै हुनुहुन्छ त्यो दार्जिलिङको हो, जो अहिले आएको छ मन्त्रीमा त्यो गोर्खाको हो। पहिला राम्रोसँग बुझ्नुहोस्, यो भिडियो हेर्नुहोस् पहिला। मैले के भन्नुभन्दा पनि पहिला भिडियो हेर्नुहोस्, भिडियोले आफै भन्छ है। ल हेरौँ भिडियोसँगै। म धेरै बोल्नुभन्दा पनि यो भिडियोले बोल्छ है। आउनु सँगै हेरौँ भिडियो कस्तो छ त, अनि बल्ल थाहा हुन्छ सुदन गुरुङ को हो भनेर। ल हेरौँ आउनुहोस्। आफै ड्राइभर भएर ल हेर्नुहोस् त, ल हेर्नुहोस्, पानी पर्दा पनि बच्चाहरूको उद्धार भइरहेको छ। ल हेर्नुहोस् त, भित्र फँसेका आगो लागिमा फँसेकोलाई उद्धार भइरहेको छ। ल हेर्नुहोस्, यस्तो पहिरोमा पनि ल हेर्नुहोस्, आफै सामान बोकेर टडकमा बसाल्दैछन्। ल हेर्नुहोस् त, आफै माझी बन्दैछन्। ल हेर्नुहोस्, सुत्केरी आमाको उद्धार भएको छ एकदमै पहाडको विकट ठाउँमा, हुम्ला जुम्ला झापाको कतातिर हो। ल हेर्नुहोस्, अत्याधुनिक सेवासहित ड्रोनबाट टक्क सामान उचालिन्छ। ल हेर्नुहोस् त, बुढी आमाको सेवा गर्छ। अब त हेर्नु होला नि, नभन्नुहोस्, अब भन्नुहोस्, नेपालमा जसले राम्रो काम गर्छ त्यसको त खुट्टा तान्नै पर्छ। सबैको वाह वाह कमाएको रवि। ल हेर्नुहोस् त, पार्टीको दुई चारजना झोलेले नराम्रो भनेर गिराउन खोजे, सबैले पताए। कस्तो छ आखिर, के हो त हामी नेपाली जनता, जसले जे पनि पताइहाल्ने, पछि लगाइहाल्ने, कानले काग लग्छ भनेर पहिला काग आफ्नो कान छाम्नु त्यो काँचा काँचा कागको पछि पछि भाग्ने हामी नेपाली जनता के। पहिला के हो वास्तविक कुरा बुझौँ र अनि बल्ल के गरौँ, विरोध गरौँ है त। यही भन्न चाहन्छु म।